जाँगरबाट भएको छ, त्यसले 100वटा प्रोग्रामहरू दिएछ। अनि मैले यसो हेरेँ, पढ्न त धेरै पढ्छ, म उल्टोबाट पढेँ, पहिलो पढ्दा चाख भएर सकिँदैन, त्यस कारण I started with 100 first। अनि 100मा चाहिँ नि राम्रो लेखाएर रहेछ रिपोर्ट गर्ने भनेर। अनि मलाई लाग्यो सबै पढिसकेँ, अनि मलाई लाग्यो कि that paper was prepared by group of experts who knew what are the problems in Nepal। अब हाम्रो कमेन्ट गर्ने त बानी छ नि, हामी उपबुजुर्ग हुन्छौँ नि, ए भाषा मिलेन अरे, यो मिलेन अरे, यो हुनुपर्थ्यो। अब भीमरावल जस्तोले भने के के सिमानाको प्रब्लम आइहाल्छ नि बाबा, 100 दिनमा त देश सकिँदैन नि, 5 वर्षको टेन्युर छ, त्यस कारण आइहाल्छ। तर हामी यति हतारो गर्छौँ कि हरेक कुरा। तर मर्निङ सोल्जर डे भने जस्तै यो 100 प्रोग्रामले चाहिँ नि क्लियर भएको छ। अब मैले नि यसो वेयर I can help भनेर विचार गरेको छु। अब मैले भने कि जस्तो म हुन त म अघि नै भने म डेड वुड, खालि कुरा मात्र गर्न सक्ने, तपाईँहरूले बोलाएकोमा भाषण गर्नलाई अलिकति एट्र्याक्ट गर्ने किसिमबाट पनि गर्न सक्छु। तर कुरा के हो भने रियल जटिल कुरामा we need expert. तर अहिले नेपाल भाग्यमानी छ कि we have no shortage of money, we have no shortage of man power, we have no shortage of demand। यो तिनै कुरा भएको बेला काम किन हुँदैन भने it is all due to commission, होइन? कमिसन के हुन्छ, अर्काले खायो भने मैले पाइनँ भनेर रिस, है। अब त्यसै हुनाले यो कमिसन तन्त्रलाई चाहिँ नि निर्मूल गर्नुपर्छ, है। र डाइरेक्ट चाहिँ नि हुनु अहिले के छ भने यो पहिलेको जस्तो स्ट्रक्चर छैन। सचिव कहाँ चाहिँ नि एउटा चिया बनाउने पिउन, एउटा टाइप गर्ने टाइपिस्ट, एउटा पिए, अर्को के के गर्ने, किन दरबन्दी चाहियो? एउटा राम्रो मान्छे चाहिँ नि कम्प्युटर चलाउने मान्छे भयो भने टाइप नै गर्न सक्छ, चिया नि बनाएर खुवाउनुहुन्न, घरमा खानुहुन्छ, त्यहाँ पिउनै किन चाहियो? यस्तो चाहिँ नि व्यवस्था गर्नुपर्छ। किनकि म दूरसञ्चारमा जिएम 42 सालमा हुँदा मलाई चाहिँ भारत सरकारबाट नियुक्त भएर म गएको थिएँ। त्यस बखतमा तपाईँहरूले नाम सुन्नुभएको थियो श्याम पेट्रोडा भन्ने, राजीव गान्धीको टाइममा उहाँ चाहिँ नि यो विद्वान यो इलेक्ट्रोनिक स्विचिङको श्याम पेट्रोडा भन्ने बेलायत नागरिक थिए, उनलाई बोलाएर ल्याएर गर्नुभयो। त्यहाँ चाहिँ नि पेपरलेस सिस्टम चालु गर्नलाई सिडट भन्ने ऊ गरे, त्यो एक्सचेन्ज भयो। त्यस बखतको पेपरलेस सिस्टम अझ पनि इन्डियामा पुरा भएको छैन कि, हामी त अब इन्डियाभन्दा कता कता है तल। त्यसकारण हामीले के लिनुपर्छ भने पेपरलेस सिस्टम हुनुपर्छ। एकचोटि मैले फिनल्यान्डको मान्छेलाई, राजदूतलाई एउटा भेटेँ, sir what do think of paperless administration in our country? No no no, we produce trees, होइन, we produce paper, so my philosophy you should use paper भने क्या। विदेशहरू त्यस्ता छन् क्या, they are promoting their business। र नेपालमा के हुन्छ भने दुई किसिमको छ। हाम्रो मान्छे चाहिँ नि पुल, उनीहरू पुस। हाम्रो मान्छे केमा पुस गर्छन् भने त्यो चाहिँ नि विदेश जान पाऊँ, होइन, विदेश जाँदा आफ्नो छोरालाई राम्रो ठाउँमा पढाउन पाऊँ, छात्रवृत्ति पाऊँ भन्छन्। उनीहरू के गर्छन् भने they want to push their technology, they want to push their expert। त्यहाँको राम्रो एक्सपर्ट यहाँ आउँदैन। त्यहाँको यो चाहिँ नि मैले देखेको छु, त्यहाँ काम नलाग्ने, त्यहाँ काम नलागे हाम्रो यहाँ मान्छेलाई राम्रो मान्छे पाएन खटाइदिन्छ नि जाऊ भनेर। हाम्रो एउटा हाकिम हुनुहुन्थ्यो, ढोका छिर्ने बित्तिकै देख्ने बित्तिकै अनुहार बस्नुहुन्थ्यो, किन खोले नि थाहा थिएन। किनकि एउटा ब्रिटिस टेलिकम म्यानेजर आएको थियो, एउटा आउटसाइड प्लान्टमा एउटा नेत्रमान सिंह बस्नेत भन्ने थिए। अनि most of the time he has headache, when he does not have his headache he makes me my headache भन्थ्यो क्या। अब यस्तो किसिमको मान्छेले काम गर्दैन, त्यस कारण मान्छेहरू छान्नु पर्यो। अब मलाई लाग्छ कि हाम्रो यति 20 छ क्या, 20 चाहिँ नि काम नगर्ने, यति चाहिँ नि काम गर्ने मान्छे छन्, तर तिनीहरूलाई ड्यु रेस्पेक्ट हुँदैन। काम गर्ने मान्छे धाउन नि सक्दैन, त्यस कारण ड्यु रेस्पेक्ट दिनु पर्यो। र यो प्लान प्रोग्राममा चाहिँ नि अब हामी जस्ता बाहिर बस्याले पनि, जस्तो हाम्रो सजग समूह छ नि, त्यस्तो समूहमा नि हामी डिस्कस गर्छौँ र सरकारले पनि अलिकति हामीहरूलाई एउटा आह्वान जस्तो हुन त त्यो 100 बुँदामै भनेको छ क्या, सर्वसाधारणले पनि गर्नुपर्ने भनेर। त्यस हुनाले मलाई लाग्छ यो 100 बुँदाको प्रोग्राम निकै राम्रो छ र मर्निङ सोल्जर डे भने जस्तै उहाँहरूलाई सफलता मिल्छ र म आशावादी छु। र आगामी दिनमा अब मेरो क्षेत्रमा जुन किसिमको छ, म जहिले पनि नयाँ मन्त्री र नयाँ सचिव आएपछि म भेट्न जान्छु क्या।
अब त्यो चाहिँ जाने क्रममा म केही दिनपछि जाँदैछु र मलाई चाहिँ नि सबभन्दा यहाँ बिग्रिया एउटा चाहिँ नि यो तारको व्यवस्था, यो तार जुन छ नि टेक्नोलोजी गुड, तार छिरेर चाहिँ नि कम्युनिकेसन बन्द भएको छ है। तपाईँहरूलाई भनौँ 40वटाले तार तानेपछि सहर सफा हुन्छ त होइन? Every IT operator is pulling their cables. अब एक त महँगो परेको छ है, केबुल फालेको छ, मलाई त कहिलेकाहीँ आँखाबाट आँसु आउँछ। We are paying foreign currency to the cables and केबुलहरू फाटे उ गरेको छ क्या। त्यस कारण मेरो प्रयास चाहिँ नि यो केबुल सुधार्नमा अथवा उहाँहरूलाई हाम्रो अनुभव चाहिँ नि केही दिनलाई it is up to them whether to accept or not, but हामी ह्याप्पी हुन्छौँ यदि लिसन गरे मात्र भन्नु। त्यति भन्दै म मेरो भनाइ यतिमै। सरकारलाई के छ भने सबै कुरा व्यक्त हुँदैन। मन्त्री पनि के छ भने he has his own चाहिँ नि लिमिटेसन। त्यस कारण मन्त्रीले अहिले के भन्छ भने मन्त्री सबै जान्ने भन्नुहुन्छ, तर उहाँले हाम्रो प्रधानमन्त्रीजीले त्यो फेसबुकको कति ड्यु हो मन्त्रीलाई नपढाउनुहोस् भनेको छ। तर मन्त्रीलाई हामी पढाउने त होइन, तर they should listen to us. Us भने म होइन, कर्मचारीबाटै सुन्नु अनि डिसिजन त गर्नुपर्छ। अर्को कुरा संसदमा चाहिँ नि त्यो बोल्नको लागि बोल्ने होइन क्या, they should come with preparedness, तयारी भएर आउनु पर्यो। ऐन बनाउँदैमा के गर्छ भने यसमा लबी हुन रहेछ क्या। एकचोटि म घटना भन्छु, पञ्चायतकालकै कुरा हो, यो रेडियो ऐनमा सुधार गर्नु थियो, सिम्पल थियो, मैले धेरै प्रयास गरेर लगेँ। त्यस बखतमा म विराट एउटा राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो, उहाँ 2-4 दिन अगाडि म कहाँ टेलिफोन लिन आउनुभएको थियो, हुन्छ हुन्छ भनेको थिएँ। अनि त्यहाँ जयप्रकाश भन्ने त्यो तराईवासी, अनि भोलिपल्ट त यो कहाँ हुन्छ दूरसञ्चारले यस्तो हुन्छ भने मैले कानमा गएर भने हजुरको टेलिफोन त हुन्छ भनेपछि ल हो पास भन्नुभयो है। त्यस कारण कहिलेकाहीँ टेक्निक पनि गर्नुपर्छ क्या। सडक खन्नलाई सडक विभागले दिँदैन, तर सडक विभागको चिफको इन्जिनियरको ज्वाइँको ठेक्कापट्टा गर्ने छ कम्पनी छ भने त्यसलाई दिने। त्यस कारण सधैँ नियम चाहिँ नि हेरेर नि हुँदैन क्या, कहिलेकाहीँ नियम पनि मिच्नुपर्छ, तर for the benefit of the country. अब हरेक नियम अहिले हाम्रो नेपालमा के छ भने नियम नियम, अब नियमै देशको लागि भड्खारामा हाल्ने नियम भए के हुन्छ त के? नियम चेन्ज गर्ने काम संसदको हो, त्यस कारण त्यो हेर्नु पर्यो। मलाई लाग्छ अहिले नियम नियम भनेर बस्ने बेला छैन कि, नियम त हामीले बनाउने हो नि, तर त्यो नियम हाम्रो फाइदाको लागि हुनु भएन, देशको लागि त हुनु पर्यो नि त, कमन पिपुलको लागि हुनु पर्यो। मेरो भनाइ त्यति हो।